यो वर्ष पनि केही हुन्छ जस्तो छैन। पोहोर साल बाढीले बगायो, यो साल खेत मिलाउँदै जान्छ जस्तो छ। हातमा पैसा छैन, घरमा अन्न खै। किसानको दुःख पनि के हो के हो, जति गरे पनि सुख छैन।
के कुरा गरेको यिनीहरू?
जलवायु परिवर्तनले अस्ति आएको बाढी तपाईँले बिर्सिनु हो कि क्या हो बा? उमेर बढ्दै जाँदा दिमागको शक्ति घट्दै गयो कि के तपाईँको?
के भन्नु बाबु, अब स्मरणै गर्ने। नमस्ते नमस्ते।
के को हल्ला खल्ला हुँदैछ यहाँ? म त यसो घाँस काट्नु निक्ल्यौँ भनेको धेरैजना भेला हुनुभएको रहेछ त।
मैले त हजुरहरूसँगै सल्लाह गरेर भनेर यहाँ आएको हो नि त।
के को त सल्लाह होला?
मैले सुन्दै आएको यहाँको किसानहरूले धेरै दुःख कष्ट भोगिरहेको छ, जलवायुको सङ्कट यो गाउँमा धेरै परेको छ कि के हो काका?
हामीलाई त लाग्छ कि अब हाम्रो जीवन यस्तै हो, कहिले बाढी, कहिले पहिरो, कहिले खेत बिग्रेर।
कारण के हो बताइदिनु न।
त्यही कुरा चाहिँ को बारेमा आएको हो कि कसो हो साथीहरू?
हो नि हो, हामी चाहिँ जलवायु परिवर्तनको बारेमा बुझाउन भनेर आज हजुरहरू सामु आएको। हजुरहरूले सुन्नुभएको थियो जलवायु परिवर्तन भनेको के हो भनेर?
ए हो, यो त मलाई त लाग्यो बाढी आयो भगवान्ले गर्दा आयो होला, समय बदलियो हाम्रो भाग्य पुर्पुलेले गर्दा होला जस्तो लागेको थियो। तर यसको पनि कारण छन्, हामीले गरेर होइन, भगवान्ले गरेर होइन र।
हो नि, तपाईँहरूले जलवायु परिवर्तन भनेर सुन्नुभएको छैन? अस्ति रुख रोप्दै गर्दा पनि मैले यो कुरा उठाएको थिएँ त। अब हाम्रो अभियन्ताहरूले तपाईँलाई भन्नुहुन्छ जलवायु परिवर्तन भनेको के हो।
ए, त्यो दिन म उपस्थित हुन सकेको थिइनँ, त्यही भएर मलाई केही थाहा नभएको होला।
हो नि आमा, जलवायु परिवर्तनले धनी भन्दा हजुरहरू जस्तो गरिब गरिब देशलाई नै असर पार्ने हो। हजुरहरू अस्ति नै पनि यही गाउँमा बाढी आयो, पहिरो आयो, हजुरहरूको घर गयो, तर त्यो त हो, यो नेचुरलै हो, प्राकृतिकै हो। तर कुरा के हो भन्दा अब यो यस्तै भइरह्यो भने त यो सामान्य त होइन पक्कै। यस्तै भएर गर्मी बढ्नु, हिमाल पग्लिनु, बाढी आउनु, पहिरो आउनु त पक्कै केही समस्या होला नि त। यो कुरालाई अझै विस्तारित रूपमा भन्न म मेरी साथीलाई दिन्छु है त।
अब एकैछिन सुनौ ल, जलवायु परिवर्तन र जलवायु न्याय भनेको के हो भनेर म थोरै भन्छु अनि हजुरहरूको राय पनि लिन्छु ल। खासमा चाहिँ जलवायु परिवर्तन भनेको चाहिँ यदि लामो समयसम्म मौसमी केही कारणहरूमा चाहिँ परिवर्तन आयो भने त्यसलाई जलवायु परिवर्तन भनिन्छ। जस्तो कि अब तापक्रम बढ्ने भयो, त्यस पछाडि पानी पर्ने दर घट्ने बढ्ने भयो, त्यस पछाडि हिम नदीहरू पग्लिने, यो सबै जलवायु परिवर्तनको कारणले भएको हो। यो जलवायु परिवर्तनले अब फेरि न्यायको कुरा गर्नुहुन्छ भन्नुहुन्छ होला, हामीलाई त कसैले कुटेको मारेको छैन भन्ने सोच्नुहुन्छ होला। तर खासमा जलवायु न्याय भनेको चाहिँ के हो भने यो जलवायु परिवर्तन हुनुको पछाडिको कारण चाहिँ के छ भने धनी तथा विकसित देशहरूले चाहिँ एकदम धेरै प्रदूषणहरू बढाइराखेका छन्, उनीहरू औद्योगिकरण गर्छन्, त्यस पछाडि कार्बनहरू चलाउँछन्। अनि एउटा घरमा मान्छेको 4वटा 5वटा कार हुनुपर्छ उनीहरूलाई, अनि त्यो चलाउँदाखेरि खनिज इन्धनहरू प्रयोग हुन्छ, त्यसको थ्रु त्योबाट चाहिँ कार्बन प्रोडक्सन हुन्छ। कार्बन निस्किसके पछाडि चाहिँ के हुन्छ भने जलवायु परिवर्तन हुन्छ। अब उनीहरूले गाडी चलाउँदा हामीलाई किन समस्या भन्ने लागेको होला। हो, त्यही कार्बन उत्सर्जनले गर्दाखेरि चाहिँ हामी अब जस्तो जलवायु परिवर्तन र जलवायु परिवर्तन भइसके पछाडि हामीलाई के चाहियो? न्याय चाहियो। उनीहरूले गरेको नराम्रोले हामी किन भोग्ने भन्ने कुरा भयो। हो, त्यही कुरालाई घटाउनको लागि चाहिँ हामी जलवायु न्यायको माग गरेर हिँडिरहेको छौँ। अब हामी चाहिँ यहाँ हजुरहरूको समस्या सुनेर चाहिँ हामी विदेशी स्तरसम्म पुर्याउँछौँ र हजुरहरूको समस्या चाहिँ उहाँसम्म भनेर उनीहरूलाई चाहिँ त्यो जलवायु परिवर्तन पछाडिको कारण घटाउनको लागि चाहिँ हामीले दबाब दिने गर्दछौँ। हजुरहरूसँग भएको केही असरहरू त्यस्तो छ जुन चाहिँ सम्बन्धित निकायसम्म पुगिदिए हुन्थ्यो जस्तो लाग्छ भने मलाई थोरै सुनाउनु न ल।
ए, म त मान्छेलाई मात्रै अन्याय हुन्छ भनेको त पृथ्वीलाई पनि पो अन्याय हुँदो रहेछ है। आज नानीले धेरै राम्रो कुरा सिकाउनु भयो नि हामीलाई। तर यसको असरहरू चाहिँ कस्तो खालको हुन्छ भन्ने त थाहा भएन। हाम्रो गाउँमा चाहिँ बाढी पहिरोले आएर सबै उडाएको थियो, सबै लगेको थियो, घरमा भएको अन्नबाली त केही नै छैन। अब यस्तो तरिकामा यस्तो हुँदाखेरि चाहिँ हामीलाई सरकारले केही राहतहरू पनि वितरण गर्नु भएन। हामीलाई त लाग्यो भगवान्ले गर्नुभयो, भगवान् आउनुभयो, भगवान्ले लिएर जानुभयो सबै कुरा भनेर जस्तो लाग्यो। तर होइन रहेछ, यसको त प्राकृतिक कारण त होइन रहेछ नि, मानवीय कारण पनि हुने रहेछ है।
हो नि, यो त सबै मानवीय कार्यक्रमले गर्दाखेरि भएको हो र यसलाई घटाउनको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। यसलाई चाहिँ के भनिन्छ? जलवायु न्याय भनिन्छ र यसको विरुद्ध चाहिँ हामी सबैले आवाज उठाउनुपर्छ। अब हामी सबै आवाज उठाउन तयार छौँ नि, होइन?
एकदम हामी सबैजना तयार छौँ। अब हामी सम्पूर्ण गाउँवासीहरू यो गाउँमा नभइकन यो पुरै देशमै जलवायु न्याय सम्बन्धी अभियान उठाउनुपर्छ। हामी सबैजना अहिले चाहिँ हामी हाम्रो स्थानीय तहमा हिँड्यौँ जलवायु न्याय सम्बन्धी आफ्नो न्याय माग्न र जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने उपायहरू खोज्न।
ल, आवाज उठाउनलाई हामीले कहिले पनि ढिला गर्नु हुँदैन र अहिलेबाट आवाज उठाउन के तपाईँहरू तयार हुनुहुन्छ? गाउँलेहरूलाई बोलाएर ल्याउनुहुन्छ कि हामी बोलाउँ?
जलवायु न्याय आजै चाहिन्छ। जलवायु न्याय आजै चाहिन्छ। हाम्रो यो धरती जोगाउनु पर्छ। हाम्रो यो धरती जोगाउनु पर्छ।
जोगाउनु पर्छ, जोगाउनु पर्छ,
युवाको आवाज सुनिनु पर्छ।
सुनिनु पर्छ, सुनिनु पर्छ,
युवाको आवाज सुनिनु पर्छ।
सुनिनु पर्छ।
प्रकृतिको विनाश बन्द गर।
बन्द गर, बन्द गर,
प्रकृतिको विनाश बन्द गर।
बन्द गर, बन्द गर।
हाम्रो भविष्य सुरक्षित गर।
सुरक्षित गर, सुरक्षित गर,
हाम्रो भविष्य सुरक्षित गर।
सुरक्षित गर, सुरक्षित गर।
धरती जोगाउन युवा उठौँ।
युवा उठौ, युवा उठौ,
धरती जोगाउन युवा उठौँ।
युवा उठौ, युवा उठौ।
जलवायु सङ्कट टार्नु पर्छ।
टार्नु पर्छ, टार्नु पर्छ,
जलवायु सङ्कट टार्नु पर्छ।
टार्नु पर्छ, टार्नु पर्छ।
सडकको क्रान्ति न्यायको लागि।
न्यायको लागि, न्यायको लागि,
सडकको क्रान्ति न्यायको लागि।
न्यायको लागि, न्यायको लागि।
We want We want We want Climate justice.
Justice! Climate justice! Climate justice! We want climate justice!
We want Climate justice.
We want.
जलवायु न्याय आजै चाहिन्छ।
आजै चाहिन्छ, आजै चाहिन्छ,
जलवायु न्याय आजै चाहिन्छ।
आजै चाहिन्छ, आजै चाहिन्छ।
हाम्रो यो धरती जोगाउनु पर्छ।
जोगाउनु पर्छ, जोगाउनु पर्छ,
युवाको आवाज सुनिनु पर्छ।
सुनिनु पर्छ, सुनिनु पर्छ,
युवाको आवाज सुनिनु पर्छ।
सुनिनु पर्छ, सुनिनु पर्छ।
प्रकृतिको विनाश बन्द गर।
बन्द गर, बन्द गर।
हाम्रो भविष्य सुरक्षित गर।
सुरक्षित गर, सुरक्षित गर।
धरती जोगाउन युवा उठौँ।
युवा उठौ, युवा उठौ।
जलवायु सङ्कट टार्नु पर्छ।
टार्नु पर्छ, टार्नु पर्छ।
सडकको क्रान्ति न्यायको लागि।
न्यायको लागि, न्यायको लागि।
We want We want Climate justice.
Climate justice! We want climate justice!
We want Climate justice.
We want.
जलवायु न्याय आजै चाहिन्छ। जलवायु न्याय आजै चाहिन्छ। हाम्रो यो धरती जोगाउनु पर्छ। हाम्रो यो धरती जोगाउनु पर्छ। युवाको आवाज सुनिनु पर्छ। युवाको आवाज सुनिनु पर्छ। प्रकृतिको विनाश बन्द गर। प्रकृतिको विनाश बन्द गर। यति भन्दै हामी यसको र बजारको
साथीहरू,